झण्डै 33 महिना लामो अनुसन्धानपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडको विवादास्पद आइपिओ प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। अनुसन्धान सकिएसँगै धितोपत्र बोर्ड सेबोनका उच्च तहका अधिकारीहरू तानिने सङ्केत देखिएपछि बोर्डभित्र खैलाबैला मचिएको छ। अख्तियार निकट उच्च स्रोतका अनुसार घोराही सिमेन्टले आइपिओ निष्कासन गर्दा तत्कालीन सेबोन नेतृत्व र केही उच्च अधिकारीहरूको मिलेमतोमा कम्पनीको वास्तविक वित्तीय अवस्थाभन्दा विपरीत चित्र प्रस्तुत गरी सर्वसाधारण लगानीकर्ताबाट ठूलो रकम उठाइएको पुष्टि भएको छ। यही निष्कर्षका आधारमा अख्तियारले सेबोनका एक उच्च अधिकारीसहित सम्बन्धित व्यक्तिहरू विरुद्ध चार्जसिट दर्ता गर्ने अन्तिम गृह कार्य गरिरहेको बताइएको छ। अख्तियारको तयारीबारेको सूचना सेबोनसम्म पुगेपछि पछिल्ला केही दिनदेखि कार्यालयभित्र असहज वातावरण बनेको स्रोतले बताएको छ। एक कर्मचारीले बीचशालासँग भनेका छन्, को को तानिन्छन् भन्ने अनिश्चितताले सबै डराएका छन्। हामीहरू दैनिक जसो अख्तियारको वेबसाइट रिफ्रेस गरेर बसिरहेका छौँ। उनका अनुसार यो प्रकरणले सेबोनको विगतदेखि हालसम्मको नेतृत्व तहलाई समेत असर पार्ने सम्भावना देखिएपछि कर्मचारी स्तरमा त्रास फैलिएको हो। घोराही सिमेन्टको आइपिओ 2080 जेठमा निष्कासन भएको थियो, जसबाट अनियमितता सुरु भएको देखिन्छ। प्रभावित स्थानीयका लागि 3,97,190 कित्ता तथा सामान्य लगानीकर्ताका लागि 69,11,670 कित्ता सेयर उपलब्ध गराइएको थियो। सेयर मूल्य स्थानीयका लागि 400 रुपियाँ र अन्यका लागि 435 रुपियाँ तोकिएको थियो, तर यो प्रिमियम मूल्यमा आधारित थियो, जसले कम्पनीको वास्तविक अवस्था लुकाउने काम गरेको अनुसन्धानले देखाएको छ। अनुसन्धान सुरु भएको 32 महिनापछि अख्तियारले यो प्रकरणलाई अन्तिम रूप दिएको छ। स्रोतहरूका अनुसार कम्पनीले आफ्नो वित्तीय विवरण बढाइचढाइ गरेर लगानीकर्तालाई आकर्षित गरेको थियो। उदाहरणका लागि 2025 नोभेम्बरको वित्तीय रिपोर्टमा कम्पनीले पहिलो त्रैमासमा 12 करोड 80 लाख रुपियाँ घाटा बेहोरेको थियो, तर आइपिओको समयमा यस्ता तथ्यहरू जानाजान लुकाइएको थियो। अख्तियारको अनुसन्धानमा फर्जी आवेदनहरू, क्रेडिट रेटिङमा हितको द्वन्द्व र मिलेमतोमा प्रमाणहरू फेला परेका थिए। 2023मा नै सेबोनले आइपिओ प्रक्रिया स्थगित गरेको थियो, किनकि 1 करोड 20 लाख कित्ताका लागि फर्जी आवेदन परेको देखिएको थियो। अख्तियारका अधिकारीहरूले यो प्रकरणमा सेबोनका तत्कालीन अध्यक्ष रमेश कुमार हमाललाई मुख्य मतियारको रूपमा पहिचान गरेका छन्। हमालको कार्यकालमा यो आइपिओ अनुमोदन भएको थियो र उनीसँग सम्बन्धित कर्मचारीहरूले कम्पनीसँग साँठगाँठ गरेको प्रमाण समेत फेला परेको स्रोतको दावी छ। अनुसन्धान सकिएपछि चार्जसिट तयार भएको छ, जसमा सेबोनका एक उच्च अधिकारीसहित दर्जनौं व्यक्तिहरू तानिने भएका छन्। यो सूचना चुहिएपछि सेबोन कार्यालयमा खैलाबैला मचिएको छ। कर्मचारीहरूले हामी दैनिक अख्तियारको साइट रिफ्रेस गर्दैछौँ भनेका छन्। यो घोटाला प्रिमियम आइपिओ नीतिसँग जोडिएको छ। 2023 अक्टोबरमा लगानीकर्ताहरूले सेबोन र बीमा प्राधिकरण विरुद्ध अख्तियारमा उजुरी दिएका थिए, जसमा ऐन विपरीत प्रिमियम मूल्यमा आइपिओ जारी गरेको आरोप थियो। उजुरीमा हमाल, कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ लगायतका नाम उल्लेख थियो। घोराही सिमेन्टलाई उदाहरण दिँदै उजुरीमा नीतिगत भ्रष्टाचार, अपारदर्शी प्रिमियम निर्धारण, लगानीकर्ताको हित प्रतिकूल निर्णयहरूको छानबिन माग गरिएको थियो। क्रेडिट रेटिङमा पनि गडबडी भएको थियो। केयर रेटिङ्स नेपालको लाइसेन्स स्थगित गरिएको थियो, किनकि घोराईलाई दिइएको रेटिङमा हितको द्वन्द्व देखिएको थियो। यस्ता अनियमितताले सेबोनले फेक आवेदन पत्ता लगाउने प्रणाली विकास गरेको थियो, तर यो प्रकरणले नियामक निकायको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ।